नमस्कार, म शिशिर भण्डारी। हाम्रो युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। तपाई बीच पनि तपाई सामु पनि केही चाहिँ ट्यालेन्ट छ, केही एक्स्ट्रा प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईको साथी सर्कलमा अथवा तपाईको समाजमा पनि कोही एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो युट्युब च्यानल मार्फत धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी र उहाँको प्रतिभा कला अझै उजागर गर्न चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो पनि भन्न चाहन्छौँ। धन्यवाद। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। गुराँसै फुल्यो बनैमा, मेरो मन भुल्यो तिम्रो मनैमा। नयाँ नयाँ न्युज नेपालको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। म शिशिरको नयाँ नयाँ न्युज नेपाललाई तपाईँहरूले धेरै नै माया गर्नुभएको छ र सब्सक्राइब गरिदिरहनु भएको छ, भिडियोहरूलाई लाइक गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र नयाँ नयाँ न्युज नेपालमा तपाईँ पनि आउन चाहनुहुन्छ केही एक्स्ट्रा ट्यालेन्टको साथमा भने तपाईँहरूलाई welcome छ। हामीलाई म्यासेज गर्नुहोला र म्यासेज गर्नको लागि हामीले भिडियोमा जानकारी दिइरहेका छौँ। आज अर्को एकजना अतिथिको साथमा म उपस्थित भएको छु। मेरो साथमा आज रहनुभएको पाहुना निकै नै प्रतिभाशाली हुनुहुन्छ। सानै उमेरदेखि उहाँले चलचित्र क्षेत्रमा आफ्नो प्रतिभा देखाइरहनु भएको छ कलाकारको हिसाबले, र अहिले भने चाहिँ अलिकति हलक्क बढेर अलिकति चिन्नै गाह्रो जस्तो भएको छ है। उहाँलाई सम्झिन अलिकति तपाईँलाई टाइम लाग्न सक्छ। म स्वागत गर्छु सुजल नेपाललाई। स्वागत छ।
Thank you.
होइन त, अरूले पनि भन्छन् होला है, पहिला यस्तो देखेको अहिले आएर चाहिँ अलि अर्कै देखिरहेको छु भनेर भन्छन् होला नि।
हजुर, पहिला सानै थिएँ, अहिले अलिक ठुलो भएँ।
हुन नि पर्छ होइन त।
हजुर हजुर।
सुजल नेपाल कतिको याद गर्नुभयो तपाईँले? चलचित्र झोला, निकै नै सफल चलचित्र झोलाको बाल कलाकार हुनुहुन्छ उहाँ, जहाँ गरिमा पन्तको छोराको भूमिका उहाँले निभाउनु भएको थियो। त्योभन्दा अगाडि म तिमी बिना मरिहाल्छुमा भुवन केसीको छोरा होइन त, अब भुवन केसीको छोराको भूमिका निभाउनु भएको थियो र यसरी अब छोरा चाहिँ बढिसक्नु भएको छ। त्योभन्दा अरू फिल्म कुन कुन गर्नुभयो?
मैले नैना रेशम, सलाम छ मायालाई, अरबपति, लाठी घरी।
ओके, धेरै चलचित्रहरूमा अभिनय गर्नुभयो। अहिले कति भयो ग्याप तपाईँको यो फिल्म नखेलेको चाहिँ?
2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर
केमा अहिले चाहिँ बिजी, पढाइमा
हजुर, अहिले क्लास 10मा, अनि त्यही भएर अब 1 वर्ष अब ग्याप लिएको अझै।
है? क्लास 10मा भइसकेपछि त अब त्यो हेर्ने एक्जाम पनि आउँदैछ नि त, एसईई भन्ने होइन, हेर्ने एक्जाम रे क्या, त्यो चिट चोर्नहरू चाहिँ फ्री हुन्छ भन्छन्, खै हाम्रो पालामा परेन होइन, ठिकै छ।
हजुर हजुर।
पढाइ भनेपछि टुप्पी कसेरै गरिरहनु भएको छ?
पढाइ हजुर
टुप्पी कस्ने खाले रोल त झोलामा थियो, फेरि अलिकति ब्राह्मणको छोरा जस्तो होइन।
हजुर, पढाइमा अहिले एकदम मिहिनेत गर्दैछु।
तपाईँलाई कुन फिल्मले बढी चिनाए जस्तो लाग्छ बाल कलाकारको रूपमा?
मलाई फर्स्ट मुभीले नै चिनाएको, म तिमीलाई मरिहाल्छु नै। हजुर, त्यति बेला म 4 वर्षको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला? 4 वर्षको मात्रै है? कसरी आउँछ 4 वर्षमै एक्टिङ चाहिँ?
4 वर्षमा मैले एक्टिङ क्लास पनि ल्याएको थिइनँ त्यति बेला है। अनि अब ठ्याक्क मलाई बोलाउनु भयो होइन, अनि त्यसपछि गएको, अनि त्यसपछि भुवन अङ्कलले हेर्छ्यो, अनि त्यहाँबाट यो भाइ के अरे यो बाबु ठिक हुन्छ भन्छ, अनि त्यसपछि सेलेक्ट गर्छ्यो, अनि गएको। त्यहाँ फर्स्ट दिनमा चाहिँ अलि अर्कै अर्कै भयो, अनि मतलब त्यो फर्स्ट टाइम हो नि त, अनि त्यो अब एकदम इन्भाइरोमेन्ट नै अर्कै टाइपको थियो।
अर्कै भन्नाले ओके, तपाईँले हेर्दाखेरि चाहिँ अलिकति अनौठो लाग्यो।
हजुर, अनौठो लाग्यो। अनि सेकेन्ड दिनदेखि चाहिँ रमाइलो हुन थाल्यो, बिस्तारै गर्दै गएँ, मलाई डाइरेक्टरहरूले सिकाउँदै गइसक्यो, अनि त्यसपछि सिकेँ मैले।
ओके, 4 वर्षको उमेरमा एक्सन कट भनिरहँदा डिरेक्टरले आफूलाई चाहिँ डरहरू अनुभूति भएको थियो कि के थियो?
डर भन्नाले पनि डर त्यस्तो त लागेको थिएन, अलिअलि डर त लागेको थियो, तर अर्कै अर्कै खालको फिलिङहरू आएको थियो कि अब फर्स्ट टाइम भयो नि त, अनि सानै पनि थिएँ, अनि त्यस्तो केही आइडिया पनि थिएन, त्यही भएर अलिकति अनौठो लाग्यो, त्यही हो।
ओके, सुजल अहिले पढाइमा व्यस्त हुनुहुन्छ र चाहिँ सँगै अब चलचित्र पनि अब भविष्यमा खेल्नुहुन्छ होला, उहाँको त्यो मनसाय पनि बुझ्छौँ हामी, अब के गर्ने भन्ने खालको एउटा एम त लिनुभएको छ होला, त्यो विविध कुरा पनि गर्नेछौँ। सुरुकै फिल्ममा भुवन केसी जस्तो चर्चित कलाकारसँग उहाँ नै आफ्नो चाहिँ ड्याडको भूमिकामा गर्न पाउँदा चाहिँ कतिको खुसी लाग्यो तपाईँलाई?
अब फर्स्ट मुभी नै एकदम ठुलो स्टारसँग गर्न पाएँ अनि त्यो मुभी एकदम सक्सेसफुल पनि भयो। नेपालमा पनि एकदम चल्यो, युएसमा पनि एकदमै चल्यो है। अनि त्यसले गर्दा मलाई धेरै मान्छेले चिन्नुभयो अनि त्यही भएर एकदम खुसी लाग्छ।
यो बच्चामा त फिल्म खेलिन्छ, अब एक्टिङ देखाइन्छ भन्ने कुरा भयो होइन, तैपनि चाहिँ रुने हाँस्ने कुराहरू सबै गर्नुपर्छ फिल्मभित्र। तपाईँलाई चाहिँ के कुरामा चाहिँ गाह्रो लाग्थ्यो? रुन गाह्रो लाग्थ्यो कि हाँस्न गाह्रो लाग्थ्यो?
मलाई त्यस्तो गाह्रो त लागेन, अब रो भन्दाखेरि रोएँ, हाँस भन्दा हाँसेँ, त्यस्तो गाह्रो त भएन।
कुनै सिनमा पनि त्यो गाह्रो भएको अनुभूति भएन?
भएन।
एउटा सिन थियो नि फिल्ममा, एउटा तपाईँलाई बम माथि राखेर त्यो ऊ गर्ने, त्यो चाहिँ त्यो मलाई लाग्छ अलिकति कठिन सिन थियो होला फिल्मको।
हजुर, अब बम भनेपछि त्यति बेला त डर लाग्यो है, अनि के हुन्छ कि जस्तो लाग्यो, तर अनि जे होस् सबै मिलेको हुँदो रहेछ, त्यस्तो केही पनि नहुने रहेछ, अनि थाहा पाएँ, अनि त्यस्तो डर लागेन।
सुजलले फर्स्ट फिल्मबाट पाएको पैसाले के गर्नुभयो
फर्स्ट मुभीबाट आएको पैसा त्यस्तो पैसा खर्च त गरिनँ होइन, जे सेभ गरेँ।
है?
हजुर।
4 वर्षकै उमेरमा चाहिँ खर्च गर्नै थाल्नुभयो भने नि गाह्रो हुन्छ नि त।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा मम ड्याड अनि दाइ।
दाइ हुनुहुन्छ।
हजुर।
मम्मी ड्याडी दाइ कोही पनि फिल्म क्षेत्र रिलेटेड हुनुहुन्न?
हुनुहुन्न, कोही पनि होइन।
यो मौका चाहिँ कसरी मिल्यो तपाईँलाई, अथवा चाहिँ तपाईँलाई एक्टिङ गर्ने भूत सवार चाहिँ कताबाट भयो त?
त्यस्तो एक्टिङ गर्छु भन्ने त पहिला केही पनि थिएन। अनि अब सानो बुवाले चाहिँ प्रोड्युसरहरूसँग लिङ्क रहेछ, अनि त्यसपछि फोन आएछ सानो बुवालाई, एउटा मुभी छ तपाईँको छोरा छ भए बोलाउनु भन्ने कुरा आएछ।
ए,
अनि त्यसपछि छ भनेर लगेर अनि त्यसपछि भुवन अङ्कल कहाँ गएको, अनि अडिसनहरू पनि केही पनि भएन, अनि हेरेर सेलेक्ट भयो।
त्यसपछिको मुभीहरू रेगुलर अब त झनै सजिलो हुँदै गयो होइन? त्यसपछिको फेजमा अब तपाईँलाई निकै चर्चित गराएको अर्को चलचित्र झोला, झोलामा कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
झोलामा म 13 इयर्स।
13 वर्षको। अब त झन् एक्टिङ त सजिलो भइसकेको थियो होला होइन?
हजुर, फ्यामिलियर भइसकेको थिएँ। हजुर, पहिलाभन्दा अब फर्स्ट मुभी, त्यो फर्स्ट मुभी पछि 4वटा जति मुभी गरेँ, अनि झोला चाहिँ फिफ्थमा थियो, अनि त्यही भएर अलिअलि त्यो फ्यामिलियर भइसकेको थिएँ, अनि गाह्रो भएन त्यति।
ओके, हाम्रो सुजलले चाहिँ अहिले गिटार पनि सिकिरहनु भएको छ, गिटार साथमै लिएर आउनु भएको छ र हामीलाई गीत गाएर सुनाउने पनि भन्नुहुन्छ। अब सुजलले बजाएर मैले गाउँदा पनि हुन्छ होइन? सुजलको गिटार साथमै छ, गिटार झिक्नु त, र हामी गफगाफ पनि गर्दै गरौँ, दर्शकलाई चाहिँ अलिकति हाम्रो इन्टरभ्यूले मोनोटोनस नहोस् भन्ने हिसाबले गिटार पनि बजाउँ भनेर है।
नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.
गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, गुराँसै फुल्यो बनैमा, मेरो मन भुल्यो तिम्रो मनैमा। माया बिरानो हो बिरानै भएर गयो, माया बिरानो हो बिरानै भएर गयो, अब छुटौँ नभनेर माया लागेकै हो, अब छुटौँ नभनेर माया लागेकै हो, गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। के ल ठिक छ, गीत पनि गाइयो, रमाइलो पनि भयो।
यो गिटार कहिले किन्नुभयो तपाईँले?
यो गिटार किनेको 1 वर्ष भयो।
कसले किनिदिनु भयो कि?
ममले। हजुर, माया लाग्छ।
मैले किनिदिनु भएको। माया लाग्छ होला। कति बजाउन थाल्नुभएको नि? एक वर्षै भयो।
होइन, फर्स्टमा अर्कै गिटार थियो, अनि त्यो चाहिँ पहिले पुरानो थियो, अनि अब हल्का इन्ट्रेस्ट आयो त्यसैबाट सिकेँ, अनि त्यसपछि त्यो अलिक पुरानो भइसकेको थियो, त्यही भएर नयाँ किनेर अनि अरू बढी सिक्दैछु।
ओके, अब त के अब गीत गायनतिर जाने सोख हो क्या? अब हिरो नबन्ने हो क्या?
होइन, त्यस्तो होइन, खालि गिटार त अब प्यासन जस्तै हो, इन्ट्रेस्ट भन्ने कुरा हो नि त, त्यस्तै यसमा।
अब सुजललाई कहिले देख्न पाइन्छ होला फिल्ममा?
अब यो वर्षपछि चाहिँ मुभीहरू गर्छु होला।
यो वर्षपछि।
हजुर
जे होस् लिङ्कअप अझै छँदैछ होइन, फिल्म इन्डस्ट्रीको मान्छेहरूसँग कुराकानी भइरहेछ। फिल्म चाहिँ गर्ने उद्देश्य लिनुभयो भने गरिहाल्नुहुन्छ।
हजुर, प्रोड्युसरहरू हुनुहुन्छ, अनि अब यो वर्षपछि चाहिँ फिल्म गराउँछु भन्ने भन्नुहुन्छ।
ओके, म तिमी बिना मरिहाल्छु त्यो अरू सबै फिल्म गरिरहँदाखेरि अर्कै थियो इन्भाइरोमेन्ट जस्तो लाग्छ, झोलाको इन्भाइरोमेन्ट अर्कै भयो, किन भन्दाखेरि त्यो अलिकति पुरानो स्टोरी भयो नि त, त्यसमा चाहिँ आफूलाई गाह्रो अथवा रमाइलो के रह्यो?
त्यसमा चाहिँ अब अरू मुभीभन्दा एकदम छुट्टै टाइपको थियो त्यो चाहिँ, अब 100 वर्ष अगाडिको कथा देखाएको हो नि त त्यसमा, अनि त्यसको एक्सपिरियन्स चाहिँ अलि छुट्टै भयो, मतलब अरू मुभीभन्दा अलिकति कम्प्लिकेटेड त भयो होइन। अब त्यो इन्भाइरोमेन्टमा आफूलाई डिजल्भ गर्न अलिक गाह्रै भएको थियो, अनि बिस्तारै अब 2-3 दिनपछि त बानी पर्दै गयो, अनि फ्यामिलियर भएँ, त्यस्तो अनि गाह्रो भएन।
आफ्नो मुभी हेरेर कहिले रुनु भएको छ?
छैन छैन, अब आफूले गरे एक्टिङ हो भन्ने थाहा छ नि त, त्यही भएर रुन आउँदैन।
छैन। तपाईँको मुभी हेरेर मम्मी बाबाहरू कोही रुनु भएको छ?
रोइसकेको छ, झोला हेरेर पनि रोइस्यो, म तिमी नमरिहाल्छु हेरेर पनि रोइस्यो।
कुन मुभी हेरेर? तपाईँको दुःख देखेर रुनुभयो है?
हजुर हजुर
झोलामा गरिमा पन्तको छोरा हुनुभएको थियो होइन, र एउटा कस्तो अर्कै स्टोरी, सपना देखे जस्तो स्टोरी हामीले पनि फिल्ममा हेर्दाखेरि त्यो फिल्म हुन्छ नि 2-3 दिनसम्म ह्याङ भइरहने कि त्यो खालको स्टोरी थियो।
हजुर।
अनि त्यो पहिरन तपाईँको अर्कै थियो होइन, त्यो आफूले लगाइरहँदाखेरि त्यो पहिरन लाएर हिँड्दाखेरि चाहिँ त्यो गाउँमातिर कस्तो रेस्पोन्स आउँथ्यो, के भन्नुहुन्थ्यो?
अब हजुर, त्यो गाउँ चाहिँ एकदम त्यो विकट ठाउँ थियो है, त्यो नुवाकोटभन्दा पनि धेरै माथि थियो त्यो गाउँ।
धेरै दिन बस्नुभयो नि त
अनि अब जाँदाखेरि अब फिल्म गर्न जा भन्ने पुरै गाउँलाई थाहा थियो। अनि त्यसपछि अब फिल्मको लागि कस्ट्युमहरू अर्कै अर्कै हुन्थ्यो। अब मैले यहाँबाट लगेको लुगा पनि लाइनँ, खालि त्यही फिल्मकै कस्ट्युम लगाएर बसेँ। राति पनि त्यही लगाउने, दिउँसभरि पनि त्यही लगाउने, अनि त्यो गरेर चाहिँ बानी पनि भयो। अनि सबैले हेर्दै गए। पहिला पहिला चाहिँ ऐना हेर्दा यसो हाँस उठ्थ्यो, अर्कै लुगा भयो अन्त, अनि त्यसपछि कमेडी देखिन्थ्यो अनि हाँस्थेँ। त्यसपछि त बानी हुँदै गयो फिल्मको लागि भनेर, अनि त्यसपछि त्यो अप्ठ्यारो लागेन।
हुन्छ नि। फिल्म हेरिसकेपछि कतिजना तपाईँको फ्यान बन्नुभयो होला, कतिजनाले चाहिँ वाह भन्नुभयो होला। विश्वज्योति हलमा म तिमी बिना मरिहाल्छुको स्पेसल स्क्रिनिङ हुँदाखेरि तपाईँ त्यहाँ जानुभएको थियो, मलाई याद छ अझै पनि। म सामान्य दर्शक थिएँ त्यति बेला है, मैले पनि देखाएको थिएँ तपाईँलाई, तर त्यो मान्छे यो हो भनेर अहिले पनि पत्याउन सकिरहेको छुइनँ होइन। त्यसरी रेस्पोन्स आएको फर्स्ट क्षण याद छ भन्नाले, अनि एउटा इम्पोर्टेन्ट एउटा सम्झना लायक क्षण हुन्छ नि, फ्यानले सताएको अथवा माया गरेको।
हजुर हजुर, त्यो म तिमी नमरिहाल्छुको 51 डेज सेलिब्रेसनको दिन थियो, विश्वज्योति हलमा थियो। अनि त्यसपछि गएको, अनि यसो हेर्दाखेरि सबैजना पछाडि एकदम धेरै मान्छेहरू उसिन्थ्यो। अनि त्यसपछि सबैलाई मेरो एक्टिङ मन परेछ। अनि अवार्ड लिएर आएपछि तल आएपछि फोटो खिच्नलाई सबले बोलाएर, अनि त्यसपछि बच्चै थिएँ, माया गर्ने अनि मसँग फोटो खिच भन्ने सबले गर्दाखेरि खुसी पनि लाग्थ्यो। अनि कस्तो जोस अर्कै लाग्थ्यो कि, मतलब अब फिल्म खेलेपछि चाहिँ लाइफ नै अर्कै टाइपको हुँदो रहेछ भन्ने त्यो के अरे रियलाइज भयो।
तपाईँ सानोमा अहिले नेपाली फिल्मको कुन चाहिँ हिरोको फ्यान हुनुहुन्छ?
मलाई सबै एक्टरहरू मनपर्छ।
तैपनि ठुलो भएपछि यो मान्छे जस्तो बनौँ भन्ने चाहिँ पहिला पहिला अथवा अहिले त्यस्तो छैन?
ठ्याक्कै त्यस्तै बन्ने भन्ने त छैन, जे होस् अब अरूभन्दा एक्स्ट्रा टाइपको बन्ने चाहिँ सोच छ। हजुर,
तपाईँ म तिमी बिना मरिहाल्छुमा भुवन केसीको छोरा हुनुभयो, असलीमा भुवन केसीको छोरा अहिले सुपरस्टार हुनुहुन्छ। उहाँलाई भेट्नु भएको थियो त्यो बेलामा, अनि अहिले पछिल्लो भेट्नु भएको छ?
त्यो मुभीमा चाहिँ भेटेँ, त्यसपछि अस्ति नै एकचोटि चाहिँ भेट भएको थियो धेरै पहिला, अहिले रिसेन्टली त भेट भएको छैन।
जसो उहाँ पनि मनपर्छ तपाईँलाई, अनमोल केसी मनपर्छ। अरू अरू के के कुराहरू गर्न मन लाग्छ सुजललाई?
गिटार पनि एकदम मनपर्छ, अनि यसो युट्युबमा फिल्महरू हेर्छु, एनिमीहरू हेर्छु, अनि अरू ड्रइङहरू कहिलेकाहीँ गरेर हुन्छु, त्यही हो।
पढाइमा चाहिँ राम्रो हुनुहुन्छ?
राम्रै छ।
अनि हुन्छ नि त्यो खालको तपाईँको फिल्म खेलिसकेपछि स्कुलमा पनि कति साथीहरूले सुजलले फिल्म खेल्छ भन्नुहुन्छ होला होइन, कतिले चिन्नु त्यहीबाट चिनेको पनि हुन सक्छ। कतिको फिल्म अहिलेसम्म फिल्म सम्झेर रेस्पोन्स गर्ने साथीहरू चाहिँ धेरै हुनुहुन्छ कि हुनुहुन्न?
सबै साथीहरूले अब त्यो झोला हेरेपछि चाहिँ जिस्काउनु चाहिँ एकदम जिस्काए होइन, त्यस्तो गेटअप अर्कै थियो अनि कमेडी टाइपको थियो, अनि जिस्काउनु चाहिँ जिस्काएँ, तर एक्टिङ चाहिँ राम्रो छ भनेर सबैले प्रेज गर्थे। हजुर।
तपाईँको अवार्ड पनि पाउनुभयो के अरे झोलाबाट कि?
झोलाबाट मैले पाइनँ
अवार्ड अहिलेसम्म पाउनु भएको छ कुनै?
अवार्ड, त्यही म तिमी नमरिहाल्छु पछि चाहिँ पाएको थिएँ।
ओके। त्यससँगै अरू को को कलाकारसँग काम गर्नु तपाईँले? भुवन केसी, गरिमा पन्त।
झरना थापा, अनि त्यसपछि विराज भट्ट, राजेश हमालसँग पनि गरेँ, अनि त्यही हो।
अब त कस्तो अहिलेको सुजलको एज भनेको अब हिरो बन्ने जस्तो पनि ठ्याक्कै हुनुहुन्न, बाल कलाकार पनि जस्तो हुनुहुन्न, अब के बन्ने होला त, कन्फ्युजन पो भयो त।
त्यही त ठ्याक्क अहिले बिचमा अड्केको छु, भर्खर 16 भयो होइन, अनि अब 16मा त अब बाल कलाकार पनि मिल्दैन, ठुलो पनि मिल्दैन, अब खै त्यस्तै अनुसारको रोल आउला नि त।
त्यही अनुसारको क्यारेक्टर रोल भयो भने ठ्याक्क होइन, मिल्दोजुल्दो।
हजुर खेल्छु,
अहिलेको फिल्महरू कतिको हेर्नुहुन्छ?
फिल्महरू हेर्छु।
कुनै हेर्नु भएको थियो पछिल्लो समय नेपाली फिल्म?
नेपाली फिल्म त्यस्तो हलमै गएर त हेरेको थिइनँ, युट्युबबाट हेर्छु। लास्टमा मैले हेरेको कबड्डी कबड्डी हेरेको थिएँ।
कबड्डी कबड्डी हेर्नुभयो। जस अहिलेको नयाँ आउनुभएको कलाकारहरूलाई पनि चिन्नुहुन्छ?
हजुर, दयाहाङ राई एकदम मनपर्छ।
दयाहाङ राई मनपर्छ। हिरोइनमा?
हिरोइनमा सृष्टि श्रेष्ठ पनि मनपर्छ, प्रियङ्का कार्की पनि ठिकै लाग्छ।
ठिकै लाग्छ।
हजुर।
ओके, ल ठिक छ। अबको समयमा अहिले यो एजमा भए पनि होइन, ठुलो भइसकेपछि हिरो बन्ने सपना नै होला।
हिरै बन्छु भन्ने त छैन, जे होस् अब हबी जस्तै छ एक्टिङ।
एक्टिङ हबी जस्तै छ, फिल्म क्षेत्रमै केही गरौँ भन्ने सोच छ।
फिल्म नेपाली फिल्म इन्डस्ट्रीमा अलिअलि जे होस् स्टेप गर्ने चाहिँ प्लान छ।
त्यो सबै चाहिँ कुराहरूले निरन्तरता पाओस् र चाहिँ तपाईँलाई जसरी म तिमी बिना मरिहाल्छु झोलामा अडियन्सहरूले रुचाउनु भएको थियो, त्यसै गरी नै रुचाउन् अबका फिल्ममा पनि। कुनै संवाद सुनाइदिन मिल्छ झोलाको, अथवा झोलाकै सुनाइदिए राम्रो हुन्थ्यो अडियन्सको लागि?
झोलामा त धेरै जस्तो त आमा भन्ने डाइलग छ है, आमा आमा पुरै फिल्ममै आमै आमा भन्ने छ। ठ्याक्कै डाइलग त सबै त याद छैन। त्यो खाना खाने बेलामा ममले चाहिँ दुध भात दिनुहुन्थ्यो होइन, अनि त्यसपछि अनि दुध भात मलाई धेरै नमन पर्ने त्यो टाइपको थियो त्यहाँ। अनि त्यसपछि त्यति बेला एउटा डाइलग थियो, आज पनि तिउन छैन भन्ने डाइलग थियो। अनि आज पनि तिउन छैन भने त्यसपछि अनि ममको रिप्लाई आउँछ, तिउन त छ नि बारीभरि तर कसले टिप्ने भन्ने टाइपको। मम एकदम बिजी हुने नि त त्यो फिल्ममा, अनि त्यसपछि तरकारी सरकारी टिप्न नमिल्ने, त्यही भएर खालि दुध भात खुवाउने। अनि त्यसपछि अनि ठ्याक्कै रिस उठ्थ्यो क्या मलाई। अनि त्यसपछि त्यति बेला चाहिँ रिस उठेको टाइप थियो। अनि खान्न म दुध भात सधैँ भन्ने डाइलग थियो, यो डाइलग चाहिँ अलि याद छ।
ओके, दुध भात रियलमा नि मन पर्दैन?
दुध भात मन पर्दैन।
अडियन्सलाई के भन्नुहुन्छ अन्तिममा?
अडियन्सलाई फर्स्टमा त इन्टरभ्यू हेरिदिने सबैलाई thank you भन्न चाहन्छु। अब सबैले सपोर्ट गरिरहनु भएको छ, त्यसमा एकदम खुसी छु। अनि सपोर्ट जो जसले मलाई सपोर्ट गरेको छ सबैलाई thank you भन्न चाहन्छु। अनि मलाई मन पराउने सबै अडियन्सलाई पनि मलाई मन पराएकोमा thank you भन्न चाहन्छु। अब मेरो मुभीहरू पछि आउँछ, हेरेर मलाई अझै सपोर्ट गरिदिनु भन्न रिक्वेस्ट गर्छु। मलाई सब लास्टमा मलाई सबैले माया गर्ने मान्छेहरूलाई म पनि उत्तिकै माया गर्छु भन्न चाहन्छु।
ओके, thank you समयको लागि है।
हस्, thank you.
Okay, हामीसँग सुजल नेपाल हुनुहुन्थ्यो र चाहिँ उहाँसँग गफगाफ भयो। पक्कै पनि हामी तपाईँहरू बिच नयाँ नयाँ अतिथिहरूको साथमा आउने गर्दछौँ नयाँ नयाँ न्युज नेपालमा। तपाईँ कसको इन्टरभ्यू हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँले भनेअनुसारको रोजे अनुसारको प्रतिभावान क्षमतावान व्यक्तिहरूसँगै चाहिँ सेलिब्रेटीहरूलाई ल्याउने जमर्को गरिराखेकै छौँ। कमेन्ट गर्नुहोला, हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला रमाइलो रमाइलो इन्टरभ्यूको लागि। हस्, thank you. तपाईँ बिच पनि तपाईँ सामु पनि केही चाहिँ ट्यालेन्ट छ, केही एक्स्ट्रा प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँको साथी सर्कलमा अथवा तपाईँको समाजमा पनि कोही एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो युट्युब च्यानल मार्फत धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी र उहाँको प्रतिभा कला अझै उजागर गर्न चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो पनि भन्न चाहन्छौँ। धन्यवाद।